Hello champions, welcome to Learn with Bishal. हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीको यो भिडियोमा हामी एउटा एकाउन्टको बारेमा डिस्कस गर्दैछौँ र त्यो एकाउन्ट के हो भन्ने कुरा हामी अहिले पछि बुझौँला। त्यसमा के रेकर्ड हुन्छ, कसरी कसरी रेकर्ड हुन्छ भन्ने कुरा पछि बुझ्ने। तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा सानो इन्सिडेन्ट सुनाउन चाहन्छु। मेरो अफिसको तलपट्टि एउटा रङ पसल छ। रङ पसलको काम भनेको उसले रङ लिएर आउँछ अनि रङ बेच्छ। एक दिनको कुरा हो, म अफिस जाँदै थिएँ। अफिस जाँदै गर्दाखेरि त्यो अफिसमा त्यो रङ पसलेको दाई एकदमै स्याड भएर बसिरहनु भएको रहेछ। अनि मैले दाइलाई भनेँ, दाई के भयो दाई, बिजनेस राम्रोसँग चलाएको छैन क्या हो? अनि दाइले मलाई भन्नुभयो, भाइ रङ त बिकेको बिकै छ, रङ त के छ बिकेको बिकै छ, तर रङ बेचेर खातामा फाइदै देखिँदैन, रङमा मार्जिनै रहन्छ कि क्या हो, रङ बेचेर के हुँदैन, खातामा त फाइदै देखिँदैन, खातामा जहिले हेऱ्यो लस मात्रै देखिन्छ, यो रङमा बेचेर फाइदा होला जस्तो लागेन भन्नुभयो। अनि मैले उहाँलाई के भने भने, एकचोटि तपाईँको खाता के छ एकचोटि लिएर आउनु त, एकचोटि हिसाब हेरौँ तपाईँको भनेर भने। अनि उहाँले मलाई एउटा सानो हिसाब देखाउनु भयो। के देखाउनु भयो भने, यो महिनामा मैले सामान बेचेँ, सेल्स गरेँ 1,50,000को, अनि यो सामानलाई किन्नलाई मलाई कस्ट लाग्यो, पर्चेज कस्ट 1 लाख रुपियाँको। यो सामानको लागि क्यारिएज हुन्छ नि, भाडा के लिएर आउन लागेको भाडा 5,000 रुपियाँ मलाई भाडा लाग्यो। अनि मैले यो गोडाउन र यो पसलको लागि भनेर मैले भाडा तिर्छु 25,000। अनि मैले स्टाफ राखेको छु दुईजना, दुईजनाको लागि टोटल गरेर स्यालेरी तिर्छु 25,000। अनि मेरो अरू एक्सपेन्सहरू भनेको जस्तै इन्टरनेट हुनसक्छ, वाटर हुनसक्छ, अरू खर्चहरू हुन्छ महिनाको 15,000। अब यसो हेर्दाखेरि त म 20,000 रुपियाँ त हरेक महिना घाटामा गइरहेको रहेछु, यो सामानमा त मार्जिनै रहन्छ भनेर भन्दै हुनुहुन्छ उहाँ। अनि मैले उहाँलाई के भने भने, अह तपाईँले मिस्टेक भन्दै हुनुहुन्छ, तपाईँको सामानमै मार्जिन नभएको होइन, हो तपाईँको बिजनेस लसमा गइरहेछ तर सामानमै मार्जिन नभएको चाहिँ होइन भन्नुभयो। अनि उहाँले भन्नुभयो, एकचोटि बुझाउ त मलाई, यो सामान बेचेर मलाई फाइदा छ जस्तै लागिरहेको छैन भन्नुभयो। अनि मैले उहाँलाई भने, एकछिन सामान बेचेर फाइदा छ कि छैन म तपाईँलाई फेरि देखाउँछु भनेर भने। यो त तपाईँको टोटल इन्कम र एक्सपेन्स भयो, तपाईँले कमाउनु भएको सेल्स गरेर 1,50,000 अनि सबै खर्च भयो तपाईँको purchase, carriage, rent, salary, expense भनेर सबै खर्चहरू तपाईँले एकै ठाउँमा देखाउनु भयो। यसलाई के गरौँ भने सामानसँग रिलेटेड खर्चलाई एकतिर लिएर जाऊँ, गुड्ससँग रिलेटेड खर्च के सामान तपाईँले जे काम गर्नुहुन्छ नि, रङ किन्ने बेच्ने काम गर्ने हो भनेपछि रङसँग लागेको खर्च एकतिर लिएर जाऊँ, अनि अरू एक्सपेन्सेसहरू, अदर एक्सपेन्सेसहरू एकतिर लिएर जाऊँ। अदर एक्सपेन्सेसहरूलाई के गरौँ, अर्कोतिर लिएर जाउँ। फेरि मैले अब बाइफर्केट गर्न लागेँ। कसरी बाइफर्केट गर्न लागेँ हेर्नु त, सामानसँग रिलेटेड खर्च एउटा ठाउँमा लिएर जाऊँ अनि सामानभन्दा अरू खर्चहरू अर्को ठाउँमा लिएर जाउँ। जस्तै यो केसमा सेल्स भएको छ हाम्रो कति हेर्नु त, सेल्स भएको छ 1,50,000। 1,50,000को सेल्स गर्नलाई मैले कतिको सामान किनेको छु, 1 लाख रुपियाँको मैले पर्चेज गरेको छु। अनि यो पर्चेज गर्दाखेरि मलाई 5,000 रुपियाँ के लागेको छ, क्यारिएज भनेर लागेको छ। भनेपछि मलाई सामान मात्रै बेचेर त फाइदा कति भइरहेछ हेर्नु त, 45,000 त फाइदा छ सर। सामानमा मार्जिन नै नभएको त कहाँ हो र, सामान बेचेर त मलाई कति मार्जिन छ हेर्नु त, 45,000 भनेपछि 45,000 डिभाइड बाई 1,50,000 गर्दाखेरि मलाई त 30% त चोखो फाइदा छ सामान मात्रै बेचेर। सामान बेचेर के छ हेर्नु त, 30% फाइदा छ। किनभने 1,50,000मा तपाईँले सामान बेचिरहनु भएको छ, सामान किन्नलाई तपाईँलाई 1 लाख र अनि 5,000 रुपियाँ ल्याउनलाई खर्च लाग्छ भने चाहिँ 1,05,000को सामानको कस्ट भयो। 30,000, 45,000 त तपाईँलाई फाइदा भइरहेछ। तर तपाईँलाई किन बिजनेसमा ओभरअल घाटा देखिया छ भने यो अदर एक्सपेन्सले गरेर। सो अदर एक्सपेन्सले गर्दा हेर्नु त तपाईँको के के छ अदर एक्सपेन्स, रेन्ट छ, स्यालेरी छ, अनि मिसलिनियस एक्सपेन्स छ, इन्टरनेट सिन्टरनेट जे जे छ तपाईँको मिसलिनियस एक्सपेन्स कति छ हेर्नु त, यो 25,000, यो 25,000 र यो 15,000 गरेर तपाईँलाई ओभरअल बिजनेसमा 20,000को चाहिँ घाटा छ। तर बिजनेसमा घाटा भयो, सामान बेचेर सामानको मात्रै क्यालकुलेसन गर्ने हो भने तपाईँले त्यसमा फाइदै नभएको हो र होइन, तपाईँको अरू खर्च चाहिँ बढी भएको हो। तपाईँको के छ, यो 45,000 त सामान मात्रै बेचेर छ। भनेपछि हामी के गर्छौँ भने नि, यसरी प्रेजेन्टेसन गरेको भए हाम्रो त्यो रङ पसलेको दाइले के चाहिँ भन्नुहुन्थेन भने, ओहो पेन्टमा मार्जिन रहन्छ भन्नुहुन्थेन। पेन्टमा मार्जिन चाहिँ छ 30%, तर अरू खर्चहरू धेरै भएर मेरो बिजनेस लसमा गइरहेछ भनेर भन्नुहुन्थ्यो। त्यही भएर हामी के गर्छौँ भने यतापट्टिको प्रेजेन्टेसन भन्दा यो प्रेजेन्टेसन भन्दा हामी के गर्छौँ भने यो प्रेजेन्टेसन जुन इन्कम र एक्सपेन्स लेख्ने प्रेजेन्टेसन छ यसलाई अलिक डिटेल्ड रूपमा, अलिकति राम्रो व्यवस्थित रूपमा प्रेजेन्ट गर्छौँ। कसरी प्रेजेन्ट गर्छौँ हेर्नु त, हामी सामानसँग रिलेटेड कस्टहरू एकतिर लेख्छौँ अनि अदर एक्सपेन्सेसहरू छ, अरू खर्चहरू छ भने अर्कोतिर लेख्छौँ। हो यही एकाउन्ट जुन एकाउन्टले यो सामानसँग रिलेटेड कस्ट र सेल्स लेख्छ नि, सामानसँग रिलेटेड कस्ट र सेल्स लेख्ने, सामानसँग रिलेटेड एक्सपेन्स र इन्कम लेख्ने एकाउन्टलाई चाहिँ हामी के भन्छौँ, ट्रेडिङ एकाउन्ट भन्छौँ। ट्रेडिङ एकाउन्ट भनेर भन्छौँ। घोक्नुपर्ने कारणै कुरै छैन सर।
ट्रेडिङ एकाउन्ट भनेको, ट्रेडिङ भनेको सामान किन्ने बेच्ने काम। सामान किनेर र सामान बेचेर, सामान बेचेर तपाईँलाई जति इन्कम आयो अनि त्यो सामान किनेर जति खर्च लाग्यो त्यो दुईटा हामीले नेट गर्छौँ भने त्यो एकाउन्टलाई, त्यो दुईटा कुरा रेकर्ड गर्ने एकाउन्टलाई चाहिँ हामी के भन्छौँ? ट्रेडिङ एकाउन्ट भनेर भन्छौँ। सो आजको यो भिडियोमा हामी के गर्दैछौँ, ट्रेडिङ एकाउन्ट भनेको के हो, त्यसमा के के आइटमहरू आउँछ भनेर बेसिक ओभरभ्यू गर्दैछौँ। एकदम डिटेल्ड भिडियो होइन यो ट्रेडिङ एकाउन्टको लागि, जस्ट तपाईँलाई बेसिक ओभरभ्यू, जब फाइनल एकाउन्ट बनाउनुहुन्छ तपाईँलाई थाहा हुनुपर्छ, ओहो यो त सामानसँग रिलेटेड कस्ट हो है भनेपछि यो कहाँ जानुपर्छ? ट्रेडिङ एकाउन्टमा जानुपर्छ। त्यही भएर हामी के गर्दैछौँ, आजको भिडियोमा हामी ट्रेडिङ एकाउन्ट भनेर डिस्कस गर्दैछौँ। मिनिङ बुझौँ सर, ट्रेडिङ एकाउन्ट भनेको के रहेछ? सर ट्रेडिङ एकाउन्ट भनेको सामानसँग रिलेटेड, गुड्ससँग रिलेटेड। गुड्स भनेको के? जुन कुरामा तपाईँ ट्रेडिङ गर्नुहुन्छ सर। कुनै फर्निचर पसल छ भने गुड्स भने उसको लागि के हुन्छ? फर्निचर हुन्छ। कुनै रङ पसल छ भने उसको लागि गुड्स भनेको के हुन्छ? रङ हुन्छ। कुनै कम्प्युटर पसल छ भने उसको लागि गुड्स भनेको के हुन्छ? कम्प्युटर हुन्छ। भनेपछि जुन सामान जसले बेच्छ, ट्रेडिङ गर्छ, त्यो सामानसँग रिलेटेड सेल्स, त्यो सामानसँग रिलेटेड इन्कम एकतिर लेख्ने अनि त्यही सामानसँग रिलेटेड कस्ट अर्कोतिर लेख्ने एकाउन्टलाई चाहिँ हामी के भन्छौँ? ट्रेडिङ एकाउन्ट भनेर भन्छौँ। सो ट्रेडिङ एकाउन्ट हामी केसँग रिलेटेड छ? गुड्ससँग। ट्रेडिङ एकाउन्ट केसँग रिलेटेड छ? Purchase and sales of goods. सामानबाट हामीलाई कति इन्कम भयो र सामानमा हामीलाई कति खर्च भयो त्यो कुराहरू हामी लेख्छौँ। अब हेर्नु त, हामीले सेल्स अफ गुड्स भनेर त इन्कम भन्यो, सामान बेचेर मलाई भएको फाइदा, फाइदा भन्दा पनि मलाई भएको इन्कम, रेभिन्यू। पर्चेज भनेको चाहिँ हामी त्यसलाई के भन्यो? कस्ट भनेर भन्यो, कस्ट भनेर भन्यो, कस्ट अफ गुड्स के, कस्ट अफ गुड्स। अब यो पर्चेज कहिले कहिले मसँग गोडाउनमा, मेरो त्यो रङ पसलमा पहिलेदेखि ओपनिङ स्टक पनि हुनसक्छ नि त, पहिलेदेखि सुरुदेखि। जस्तै हिजोको दिनमा मसँग 10,000वटा सामान थियो भने आज आउँदाखेरि त मसँग 10,000 सामान त अलरेडी एक्जिस्ट गर्छ। अनि मैले अर्को 20,000 सामान किनेँ, अनि लास्टमा मैले अब 5,000को सामान बच्यो भने मैले त कतिको सामान बेचेँ भन्नु पर्यो। सर मसँग पहिलेदेखि 10,000को सामान थियो, मसँग अहिले आएर मैले यो महिनामा यो आज आएर 20,000को सामान किनेँ, अब मसँग 5,000को सामान छ भन्यो भने मैले के भन्नुपर्छ? सर मैले 25,000को सामान बेचेँ भन्नुपर्छ। मेरो लागि कस्ट अफ गुड्स सोल्ड कति हो? 25,000। सो हामी यो के गर्छौँ, ट्रेडिङ एकाउन्टमा गुड्ससँग रिलेटेड इन्कम र एक्सपेन्स लेख्छौँ। इन्कममा के के आउँछ? सेल्स अफ गुड्स आउँछ। इन्कममा के आउँछ? त्यो सामानको सेल्स आउँछ। एक्सपेन्समा के आउँछ? त्यो सामान जतिको सामान बेचा छ त्यसको कस्ट आउँछ। एकचोटि यसको ट्रेडिङ एकाउन्टको हामी सिम्पली नोट हेरौँ एउटा, जुन नोट तपाईँले के गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा तल गएर तपाईँले यो नोट डाउनलोड गर्न सक्नुहुन्छ। हरेक एडजस्टमेन्टको हामीले यसरी नै समराइज नोट बनाएको छौँ, सो that तपाईँलाई के हुन्छ, रिफरेन्स लिनलाई सजिलो होस् भनेर। ल हेर्नु त trading account. So trading account भनेको के हो भने त ट्रेडिङ एकाउन्टले के गर्छ अरे, एकचोटि सर र गो थ्रु गरौँ। सर ट्रेडिङ एकाउन्टले के गर्छ अरे, buying and selling of goods or service, service पनि हुनसक्छ नि त, कसैले केही सर्भिस पनि दिन सक्छ। So buying or selling of गुड्सलाई चाहिँ रेकर्ड गर्छ, त्यसलाई चाहिँ हामी ट्रेडिङ एकाउन्ट भनेर भन्छौँ। ट्रेडिङ एकाउन्टको एकचोटि सर र फर्म्याट हेरौँ कस्तो हुन्छ ट्रेडिङ एकाउन्टको फर्म्याट। हामी टी सेपमा गर्छौँ ट्रेडिङ एकाउन्ट। यतापट्टि यसलाई हामी क्रेडिट साइड भनेर भन्छौँ, यतापट्टि हामी यसलाई डेबिट साइड भनेर भन्छौँ। क्रेडिट साइड भनेको जहिले पनि के रेकर्ड हुन्छ क्रेडिट साइडमा? इन्कम र लायबिलिटी रेकर्ड हुन्छ। सो इन्कम जति हामी कहाँ रेकर्ड गर्छौँ? क्रेडिट साइडमा। इन्कम कसरी हुन्छ सर? सेल्स अफ गुड्स गरेको छ भने इन्कम भयो, अनि त्यसमा कहिले कहिले सामान फिर्ता पनि आउन सक्छ नि त। सो सेल्स रिटर्न के भयो हाम्रो लागि? लेस सेल्स रिटर्न गरेर हामी हाम्रो इन्कम लेख्छौँ। अनि खर्च के के हुनसक्छ हेर्नु त, खर्च के के हुनसक्छ? हामीले सामान किन्छौँ, सामान किनेको हाम्रो लागि खर्च भयो, सामानसँग रिलेटेड कुरा के, सामान किन्दाखेरि हामीलाई खर्च भयो। हामीले सामान फिर्ता गर्दा छ भने त्यो हामीले घटाइदिनु पर्यो। अनि क्यारिएज त्यसमा तिरेको छ, हामीले क्यारिएज तिरेको छ भने भनेको ट्रान्सपोर्टेसन कस्ट तिरेको छ, फ्रेट इनवार्ड भने पनि जस्ट नाम मात्रै फरक हो, त्यसमा हामीले केही ट्याक्सहरू तिरेको छ, रोयल्टी तिरेको छ, अरू केही छ जुन सामानसँग रिलेटेड छ भने हामी के लेख्छौँ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्छौँ। अब हामीले के छ भने तलपट्टिको सबै आइटमहरू अहिले बुझिँदैन के, अहिले कहाँ बुझिन्छ त नि, बिस्तारै बुझेर जाने हो। यो भनेको के हो नि, ग्रेजुअल इम्प्रुभमेन्ट हुने प्रोसेस हो। तपाईँ जब बिस्तारै बिस्तारै क्वेसन गर्दै जानुहुन्छ, नयाँ नयाँ आइटम देख्नुहुन्छ, ओहो हिटिङ एन्ड लाइटिङ रहेछ, यो त सामानसँग रिलेटेड रहेछ, वेजेस रहेछ, यो त सामानसँग रिलेटेड रहेछ भनेर तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। सो आफूलाई एकैचोटि ओहो मैले यो त सुन्दै सुनेको छैन भनेर प्रेसराइज चाहिँ नगर्नु, बिस्तारै बिस्तारै I assure you तपाईँले यो सबै भिडियोज हेरेर क्वेसनहरू गर्न थालेपछि, 5वटा क्वेसन गर्न थालेपछि यो कुराहरूलाई केही डाउटै आउँदैन। ट्रेडिङमा के जान्छ, पिएनएलमा के जान्छ आफै निकाल्नुहुन्छ। सो ट्रेडिङ एकाउन्टमा हेर्नु त हामी के गर्छौँ, सेल्स, अनि यतापट्टि हामी के गर्छौँ, कस्टहरू लेख्छौँ। यो कस्टमा मैले एउटा कुरा भनेँ कि तपाईँलाई, मैले एउटा कस्टमा के भने भने सर कस्ट भनेर त के हो त? मैले जतिको सामान किने, पर्चेज जति गरेँ त्यही नै मेरो लागि कस्ट हो। जस्तै मैले अहिले के गरेँ, 100 रुपियाँको सामान किनेर मैले बेचेँ, सेल्स गरेँ 150मा भने मेरो लागि कस्ट अफ सामान कति हो? 100 रुपियाँ हो।
अर्को इन्फर्मेसन कहिले कहिले मसँग के भनेको मैले है, कहिले कहिले मसँग गोडाउनमै सामान हुन पनि सक्छ कि, त्यसलाई हामी के भन्छौँ? ओपनिङ स्टक भनेर भन्छौँ। पहिले सुरुदेखि नै भएको ओपनिङ स्टक भनेर भन्छौँ। सो ओपनिङ स्टक सपोज मसँग 20 छ, मैले पर्चेस गरेँ 100को, अनि मैले सेल्स गरेँ टोटल कतिमा? 170मा। 170मा भनेपछि मेरो लागि कस्ट अफ सेल्स, मेरो लागि सामानको कस्ट कति भयो सर? 100 त अहिले किन हो, 20 त मसँग पहिले थियो, भनेपछि 120 चाहिँ मेरो लागि के भयो? कस्ट अफ गुड्स भयो। ओके, त्यो सँगसँगै सपोज अर्को इक्जाम्पल लिउँ, सर मसँग सुरुमा ओपनिङ स्टक थियो मसँग कति? 20 रुपियाँ, पर्चेज मैले कति गरेँ यो महिनामा? 100 रुपियाँ, अनि माइनस मसँग अझै क्लोजिङ स्टक कति छ बचेको? 10 रुपियाँ, भनेपछि मैले सेल्स गरेँ कतिमा? 160मा। अब हेर्नु त, अब मलाई भन्नु त, मसँग सुरुमा 20 रुपियाँको सामान थियो, मैले पर्चेस गरेँ 100 रुपियाँको, अनि अझै मसँग 10 रुपियाँको बाँकी छ भने चाहिँ मैले कतिको सामान बेचेँ? सुरुमा 20को थियो मसँग, 100 किने भने चाहिँ मसँग 120को सामान भयो, 10 त मसँग अझै छ, क्लोजिङ स्टक भने मसँग अझै छ भने त 10 त अझै मसँग छ भनेपछि हामी के गर्छौँ? 20 प्लस 10 माइनस 20 प्लस 100 माइनस 10 गरेर हामी 110 रुपियाँ चाहिँ के भन्छौँ? यसको कस्ट भनेर भन्छौँ। So cost of goods sold भनेको के हो भने, कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ opening stock plus purchase minus closing stock. यो गरेपछि हाम्रो के हुन्छ हेर्नु त, यो गरेपछि हाम्रो के आउँछ? कस्ट अफ गुड्स सोल्ड भनेर आउँछ। सो हामी यहाँ चाहिँ के गर्छौँ, यो opening plus purchase minus closing, त्यसरी कस्ट अफ गुड्स सोल्ड निकाल्नु भन्दा हामी यही देखाइदिन्छौँ कि ल हेर्नु त, एकै साइडमा भएपछि यो ओपनिङ र पर्चेज जोड्यो कि जोडेन, ओपनिङ प्लस पर्चेज अनि यतापट्टि क्लोजिङ स्टक लेखेपछि यो माइनस भयो। सो ट्रेडिङ एकाउन्टमा अब तपाईँले क्रक्समा के बुझ्नु पर्यो भने, धेरै डिटेलमा डिग डाउन यो भिडियोमा नगरौँ। ट्रेडिङ एकाउन्ट भनेको सर सामानसँग रिलेटेड, गुड्ससँग रिलेटेड सेल्स र पर्चेजको कुराहरू, इन्कम र एक्सपेन्सको कुराहरू, तर कोसँग रिलेटेड? गुड्ससँग रिलेटेड छ भने डाइरेक्ट खर्च के, त्यो सामानसँग डाइरेक्टली एसोसिएटेड खर्च छ भने त्यो चाहिँ हामी केमा रेकर्ड गर्छौँ? ट्रेडिङ एकाउन्टमा रेकर्ड गर्छौँ। सो यो भिडियोमा हामी ट्रेडिङ एकाउन्टमा के के आउँछ भनेर यहाँ लेखेको छ हेर्नु, यो नोट तपाईँले डाउनलोड गर्नु होला, एकचोटि सर र गो थ्रु गर्नु होला, यो भयो भने तपाईँलाई समराइज गर्न पनि सजिलो हुन्छ। सो यो भिडियोमा हामीले ट्रेडिङ एकाउन्टको बारेमा बेसिक कुराहरू गऱ्यौँ, ट्रेडिङ एकाउन्टको बारेमा बेसिक कुराहरू गऱ्यौँ। यसमा एउटा सानो क्वेसन छ, let's prepare a trading account, यो दिएको क्वेसन अनुसार हेर्नु त एउटा सानो इक्जाम्पल छ, let me crop this, अनि त्यसपछि म त्यो मेरो अर्को वर्किङ नोटमा लिएर जान्छु, त्यो भयो भने के हुन्छ, सजिलो हुन्छ हामीलाई गर्नलाई। यो आयो trading account 1। Okay, so let's go हाम्रो राइटिङ प्याडमा हामी एउटा के गर्दैछौँ, ट्रेडिङ एकाउन्टको एउटा सिम्पल क्वेसन गर्दैछौँ सर। हेर्नु है, कन्सेप्चुअली बुझ्नु पर्यो। ओके, सो यो क्वेसन हामी के गरौँ, एउटा क्वेसन प्र्याक्टिस गरौँ। हेर्नु त यो क्वेसनमा के लेखेको छ, त्यो नोटमा तपाईँले यो क्वेसन भेट्न सक्नुहुन्छ। You can just simply go to the link and download the note. यहाँ हामीले के लेखेको छ, from the following information prepare trading account भनेको के, सामानसँग रिलेटेड इन्कम र expense account, trading account for the year ended 31 March 2018। Opening stock दिएको छ हामीलाई 1,50,000, क्यास सेल्स दिएको छ 60,000, क्रेडिट सेल्स दिएको छ 12 लाख, रिटर्न आउटवार्ड हामीले के गरेको, रिटर्न आउटवार्ड गरिदिएको, बाहिर फिर्ता पठाइदिएको। बाहिर फिर्ता कुन पठाउँछ सर, हामीले किनेर ल्याएको चिज नै बाहिर पठाइदिने फिर्ता, भनेपछि यसलाई चाहिँ हामी के भन्न खोजेको, यो चाहिँ पर्चेज रिटर्न भन्न खोजेको। वेजेस एन्ड स्यालेरी कति छ, 4,000 छ अरे, क्यारेज इनवार्ड कति छ, 2,000 छ अरे, फ्रेट कति छ अरे, 3,000 छ अरे, कार्टेज इनवार्ड कति छ अरे, 1,000 छ अरे। यो सब जे जे खर्च भएको छ नि सर, यो चाहिँ के हो, पर्चेजसँग रिलेटेड खर्च हो के। फ्रेट भनोस्, कार्टेज भनोस्, क्यारेज भनोस्, अक्रोय भनोस्, जेसुकै भने पनि यो के हो, हाम्रो पर्चेजसँग रिलेटेड हो। क्यास पर्चेज भएको छ, क्रेडिट पर्चेज भएको छ, रिटर्न इनवार्ड, रिटर्न इनवार्ड भनेको भित्र फिर्ता पठाइदिएको। भित्र कसले फिर्ता पठाउँछ, जसलाई हामीले सामान बेचेको छ उसले फिर्ता पठाउँछ भनेपछि यो चाहिँ के रहेछ, सेल्स रिटर्न रहेछ। अनि क्लोजिङ स्टक दिएको छ 84,000। So let's prepare trading account. एकदमै सजिलो छ, अहिले सबै कुरा नबुझे पनि बिस्तारै बिस्तारै हामी बुझिँदै गइन्छ। सो ट्रेडिङ एकाउन्ट भनेको के भयो भने त, ट्रेडिङ एकाउन्ट, ट्रेडिङ एकाउन्टमा के हुनुभयो, हामी यतापट्टि क्रेडिट साइडमा गुड्ससँग रिलेटेड इन्कम लेख्छौँ, यतापट्टि डेबिट साइडमा गुड्ससँग रिलेटेड हामी खर्चहरू लेख्छौँ। के छ भने त सबैभन्दा सुरुमा ओपनिङ स्टक के लेख्ने, टु ओपनिङ स्टक कति छ, टु ओपनिङ स्टक 1,50,000। त्यसपछि के छ, सेल्स बाई सेल्स, सेल्स पनि हामीले के दिएको छ, एउटा क्यास सेल्स दिएको छ कति, 60,000। अर्को के दिएको छ भने त क्रेडिट सेल्स दिएको छ, क्रेडिट सेल्स कति दिएको छ, 12 लाख। अर्को के छ? Return outward. Return outward भनेको हामीले के भनेको? पर्चेज रिटर्न सर, बाहिर फिर्ता पठाइदिएको के। बाहिर फिर्ता कसलाई पठाउँछ हामी? जुन सामान हामीले किनेर ल्याएको छ त्यही त बाहिर फिर्ता पठाइने हो। त्यही भएर टु पर्चेज लेखौँ पहिला। पर्चेज कति छ भन्दा हाम्रो क्यास पर्चेज कति छ? क्यास पर्चेज यहाँ दिएको छ। क्यास पर्चेज हामीसँग 50,000 छ। सिमिलरली क्रेडिट पर्चेज कति छ हाम्रो? क्रेडिट पर्चेज 10 लाख। यसमा हामी के गर्छौँ? Less return outward. Return outward, return outward कति छ भने त रिटर्न आउटवार्ड हाम्रो 10,000। ओके, रिटर्न आउटवार्ड पनि भयो। वेजेस एन्ड स्यालेरी हाम्रो के हो? गुड्ससँग रिलेटेड खर्च हो भनेपछि हामी के गर्छौँ यहाँ? टु वेजेस एन्ड स्यालेरी भनेर लेख्छौँ। कति? 4,000। यो कति आयो हाम्रो? 10,50,000 माइनस 10,000 भनेपछि 10,40,000। अनि त्यसपछि हेर्नु त टु क्यारिएज इनवार्ड पनि हाम्रो के हो? खर्च हो, सामान ल्याउँदाखेरि लागेको खर्च के। क्यारिएज इनवार्ड्स कति? 2,000। अर्को के आयो भने त to freight inward, freight inwards, freight inwards कति छ भने त 3,000। सिमिलरली अर्को के दिएको छ? कार्टेज इनवार्ड। यो सब जे जे नाम भने पनि सर सबै के हो? पर्चेससँग रिलेटेड खर्च। त्यो सामानलाई हाम्रो गोडाउनसम्म, हाम्रो पसलसम्म ल्याउन लागेको खर्च। टु के हो भने त to cartage inwards. Cartage inwards कति छ भने त 1,000। क्यास पर्चेज हामीले लेखिसक्यो, क्रेडिट पर्चेज लेखिसक्यो। रिटर्न इनवार्ड भनेको हामीले के भनेको सर? रिटर्न इनवार्ड भनेको त हाम्रो के हो? सेल्स रिटर्न हो। कसरी थाहा भयो सेल्स रिटर्न? रिटर्न इनवार्ड भित्र कसले फिर्ता पठाइन्छ? जसलाई हामीले सामान बेचेको छ उसले। So return inward, return inward भनेपछि हाम्रो कति आयो? 20,000। अनि हाम्रो कति छ भने त closing stock, by closing stock, closing stock कति छ? 84,000। अब यो लेख्नु पर्यो हाम्रो कति आउँछ, एकचोटि क्यालकुलेट गरौँ त हाम्रो कति आउँछ। यतापट्टि 60,000 प्लस 1 लाख 20, ए, 12 लाख माइनस 20,000 भनेपछि हाम्रो आयो यहाँ 12,40,000। अब हाम्रो इन्कम कति छ? 12,40,000 सेल्स गरेर छ। क्लोजिङ स्टक छ 84,000को, भनेपछि 84,000 सिधा गर्दाखेरि हाम्रो कति आयो? 13,24,000 यतापट्टि साइडमा आयो। टोटल हाम्रो कति आयो? 13,24,000। अब हेर्नु है, हाम्रो इन्कम धेरै छ भने हामी प्रफिट भयो भन्छौँ, अनि खर्च धेरै भयो भने हामी के भन्छौँ? लस भयो भनेर भन्छौँ। अब यो खर्चमा हामीले सामानसँग रिलेटेड खर्च मात्रै लेखाएको छ नि त, हो, सामानसँग रिलेटेड इन्कम र सामानसँग रिलेटेड खर्च मात्रै लेखाएको छ, अरू खर्च त लेखाएको छैन। त्यही भएर यो हाम्रो नेट प्रफिट होइन के, अरू खर्च पनि घटाउनु बाँकी छ। त्यही भएर हामी यसलाई के भन्छौँ? ग्रस प्रफिट भनेर भन्छौँ। जे आउँछ त्यसलाई हामी के भन्छौँ? प्रफिट आयो भने ग्रस प्रफिट, लस आयो भने gross loss. To gross profit कति आउँछ भने त यतापट्टि 13,24,000 भयो, यता घटाऊँ हामी 1,50,000 माइनस 10,40,000 माइनस 4,000 माइनस 2,000 माइनस 3,000 माइनस 1,000। सो हाम्रो गर्दाखेरि कति आयो भने त ग्रस प्रफिट आयो 1,24,000। सो 1,24,000 जे आयो यसलाई चाहिँ हामी ग्रस प्रफिट भन्छौँ। के रहेछ सर ग्रस प्रफिट भनेको? सामानसँग रिलेटेड प्रफिट मात्रै के, सामान बेचेर र त्योसँग रिलेटेड खर्च मात्रै घटाएर जे प्रफिट आउँछ त्यसलाई हामी के भन्दो रहेछौँ? ग्रस प्रफिट भन्दो रहेछौँ। पछि हामीले अरू खर्च पनि बाँकी छ नि त, जस्तै हाम्रो अहिलेको माथिको इक्जाम्पलमा रेन्टहरू, यो जुन पेन्टर दाइको इक्जाम्पल छ, रेन्ट, स्यालेरी, यो इन्ट्रेस्ट, इन्टरनेट खर्चहरू त थियो नि त। भनेपछि त्यो चाहिँ हामीले के गरेको छ अहिलेसम्म घटाएको छैन नि, त्यो घटाएपछि आउने प्रफिट चाहिँ नेट प्रफिट हो। त्यो सामानसँग रिलेटेड कस्ट मात्रै घटाएर आएको प्रफिटलाई चाहिँ हामी के भन्छौँ? ग्रस प्रफिट भन्छौँ। यतापट्टि आयो भने ग्रस प्रफिट, यतापट्टि कुन बेला आउँछ? जुन बेला इन्कम धेरै छ। यतापट्टि आयो भने ग्रस लस कुन बेला आउँछ? जुन बेला खर्च धेरै हुन्छ। सो यति गरिसकेपछि हाम्रो ट्रेडिङ एकाउन्ट बन्छ। एकचोटि समअप गरौँ एन्ड then हामी यो भिडियोलाई इन्ड गर्छौँ। समअपमा सर ट्रेडिङ एकाउन्टमा हाम्रो के आउँदो रहेछ? गुड्ससँग रिलेटेड इन्कम र गुड्ससँग रिलेटेड खर्च। त्यो कुराहरू गुड्सलाई हाम्रो त्यो अफिससम्म लिएर आउन, गोडाउनसम्म लिएर आउन जे जे खर्च लाग्छ नि त्यो सबै हाम्रो केमा आउँछ? ट्रेडिङ एकाउन्टमा आउँछ। That's it. Trading trial ब्यालेन्सबाट गुड्ससँग related खर्चहरूलाई हामी कहाँ पास अन गर्छौँ? ट्रेडिङ एकाउन्टमा पास गर्छौँ। अनि अरू खर्चहरू छ, जुन यो अरू खर्च छ नि, रेन्ट, स्यालेरी, एक्सपेन्स, अहिले भर्खर भने नि त दुईटा एकाउन्टमा लिएर जाने, एउटा चाहिँ ट्रेडिङ एकाउन्टमा गुड्ससँग रिलेटेड खर्च, अरू खर्च अर्कै एकाउन्टमा लिएर जाने हो। त्यो अर्को एकाउन्टलाई हामी के भन्छौँ? प्रफिट एन्ड लस एकाउन्ट भन्छौँ, जुन हामीले नेक्स्ट भिडियोमा कभर गरेको छौँ। आजको भिडियोलाई यति नै। नेक्स्ट भिडियोमा हामी प्रफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account भनेको के हो भन्ने बारेमा बुझ्छौँ। Till then, stay safe.